इलामको लकडाउनको कार्यान्वयनको अवस्था कस्तो छ अलिकति बताइदिनु।
नेपाल सरकारले आज 17 दिन पुग्यो भन्नुभयो। यो सन्दर्भमा हामी सुरक्षा का निकायहरू, प्रशासनको पहलमा, स्थानीय तहका सम्पूर्ण सरकारहरूको सहयोगमा हामीले लकडाउनलाई पूर्णतः हामीले कार्यान्वयनको चरणमा छौँ। अब यदाकदा मान्छेको आवाजावतलाई लकडाउन भङ्ग भएको भन्ने कुरो पनि सुनिन्छ, तर यो विषय किन होइन भने अत्यावश्यक सामग्रीको लागि नागरिकहरू बजारमा निक्लिने कुरो स्वाभाविक नै मान्नुपर्छ। अन्यथा अहिले हामीले लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन ल्याएका छौँ। सडकमा सवारी साधनहरू बिना पास गुडेका छैनन्। अत्यावश्यक सामग्री ढुवानी गर्ने साधनलाई समेत हामीले व्यवस्थित गरेका छौँ। र अर्को कुरो, लकडाउनकै सन्दर्भमा हामीले नेपाल भारतको यो छिमेकी मुलुकसँगको लामो सीमा क्षेत्रमा पनि हामीले अत्यन्तै निगरानीपूर्वक कुनै पनि व्यक्तिलाई आवजात गर्न नदिने संयन्त्र निर्माण गरेका छौँ। अहिले कुनै किसिमको गाडीहरू त यहाँ आवतजावत हुँदै हुँदैन। कुनै खालको अब जस्तै अरू नाकाहरूमा, मुख्य मुख्य नाकाहरूमा त ढुवानीका साधनहरू, अत्यावश्यक सामग्रीहरूलाई रोकिएको छैन, तर हाम्रोमा त्यो अवस्था पनि नरहेको हुनाले इलाम जिल्ला अहिले लकडाउनको अवस्थामा छ र यसलाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्ने तहमा छौँ।
इलाम पाँचथर ताप्लेजुङ यो मेची राजमार्ग पर्छ, झापासँग जोडिएको, त्यसको मुखमा चाहिँ इलाम जिल्ला पर्छ। र इलाममा दैनिक उपभोग्य सामग्रीहरू अथवा अत्यावश्यक सामग्रीहरूको अवस्था कस्तो पाउनुभयो तपाईँले, कस्तो अवस्थामा छ?
अहिले मलाई प्राप्त सूचना अनुसार इलाम जिल्लालाई 3-4 महिनालाई मजाले पुग्ने सामानहरू इलामको बजारमा छ। मैले हरेक गाउँका मात्रै होइन, वडा स्तरीय संयन्त्रबाट समेत यही जानकारी पाएको छु। र यदाकदा चाहिँ हाम्रो सामग्री छैन भनेर बढी भण्डारण गर्ने पनि मनसाय कसै कसैको हुन सक्ला र त्यस्तालाई हामीले निर्बाध रूपमा उहाँहरूले सामग्री लिनको लागि हामीले उहाँहरूलाई प्रोत्साहित गरेका छौँ, उहाँहरू लिन जानुभएको छ। र अहिले इलाम जिल्लामा खाद्यान्नको अथवा अत्यावश्यक सामग्रीहरूको, इभन स्वास्थ्यका न्यूनतम जनरल जुन चल्ने मेडिसिनहरूको पनि समस्या भएको अवस्था छैन। अहिले यो कुनै पनि गुनासो आएको अवस्था छैन।
जस्तो अब नेपाल भनेको खुला सीमा छ, जस्तो भारतसँग सीमा जोडिएको छ र नाकाहरूमा सुरक्षाहरूको पहुँच त पहिलेदेखि नै बढी नै छ। र अहिले अब साना साना नाकाहरू, चोर बाटोहरू, साना साना नाकाहरू छन्, ती नाकाहरूमा सुरक्षा व्यवस्था कस्तो बनाइएको छ?
हामीले अब यो लामो यो हाम्रो टोपोग्राफी, हाम्रो भौगोलिक अवस्थितिले गर्दा पनि पहाडी जिल्लाको सीमा क्षेत्र कठिन नै हुन्छ। यद्यपि हाम्रा प्रहरीका स्थायी चौकीहरू, अस्थायी चौकीहरू धेरै पहिलादेखि रहेका एकातिर छन् भने हामीले बिओपीको रूपमा नेपाल सशस्त्र प्रहरी बल नेपालको टोली विगतमा जति ठाउँमा थियो, अहिले भर्खरै मात्रै 2-3 दिन अगाडिदेखि हामीले अरू 4वटा नाकामा यी तपाईँले भनेका साना नाकाहरू जस्तै भनौँ जिरमलेमा हामीले लकडाउनको सुरुवातदेखि नै एउटा डेडिकेटेड टिम 10 जनाको टिम हुन्छ नेपाल सशस्त्र प्रहरी बलको, त्यो त्यहाँ खटाइएको छ। सबालबुङ भयो, छब्बिसे भयो, हिले, पशुपतिमा पहिलादेखि छ, मानेभन्ज्याङमा पहिलादेखि छ, अझ यसलाई सशक्त गरेर फोर्स थपिएको छ। जौबारीमा, तुमलिङमा, म्याङमा, कालपोखरी, गोर्खे जुन हाम्रा सानातिना नाकाहरू छन्, यी नाकाहरूमा पनि अहिले पर्याप्त रूपमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको संयुक्त रूपमा हामीले बेलुका पनि पेट्रोलिङ गर्ने गरी रातिको समयमा आउन जान सक्ने सम्भावना हुन्छ भनेर त्यसलाई पनि हामीले नियन्त्रण गरेका छौँ। र अहिलेसम्मको अवस्थामा स्थानीय तहका नागरिकहरूलाई पनि सचेत गर्न हामीले विभिन्न ठाउँ ठाउँमा मानव बस्ती रहेको ठाउँमा फ्ल्यासबोर्डको माध्यमबाट पनि यो जानकारी गराएका छौँ। र यदि कुनै नेपाली नागरिक होस् या नेपालभित्र प्रवेश गरेको नयाँ मान्छे छ भने तत्काल खबर गर्नलाई हामीले त्यो सूचनासहित हामीले राखेको अवस्थामा हामीलाई अहिले यो नियन्त्रण गर्न सहज भएको छ। केही दिन अगाडि मात्रै यो पहाडी जिल्लाको केही नागरिकहरू, यो केही जोगी जातका नागरिकहरू सिक्किम लगायत भारतका विभिन्न प्रदेशमा विभिन्न ठाउँमा गएर उहाँहरू आफ्नो व्यावसायिक काम गर्नेहरू आउँदाखेरि हामीले तत्काल यही संयन्त्रबाट जानकारी पाएर उहाँहरूलाई हामीले सुरक्षित ढङ्गले क्वारेन्टाइनमा लगेर राखेका छौँ। भनेपछि अबका दिनमा पनि यस्ता कुरा आयो भने हामी पूर्ण रूपमा हाम्रो सचेततापूर्ण स्थानीय वडा स्तरीय संयन्त्रसँगको सहकार्यमा यो कामहरू सम्पन्न भइरहेछ।
जिल्ला प्रशासन भनेको सङ्घीय सरकारको एउटा मुख्य निकाय हो, जिल्लाको प्रशासनिक केन्द्र।
हजुर हजुर,
र इलाममा 10वटा स्थानीय तह छन् र यी सरकारको रूपमा पनि छन्। तपाईँहरूको समन्वय कस्तो छ अहिले, कसरी काम गर्दै हुन्छ?
यसो छ, अब तपाईँले भनेको कुरो एकदम ठिक हो, तर नेपाल सरकारले अहिले यो सङ्क्रमणलाई, यो कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको क्रममा जुन ढङ्गले लकडाउनको घोषणा गर्यो र सँगसँगै सङ्क्रामक ऐन 2020 को प्रयोगबाट प्रमुख जिल्ला अधिकारीलाई सबै सुरक्षा निकाय लगायतको आवश्यकीय प्रबन्ध गर्नको लागि तोकिसकेको अवस्थामा आफ्नो काम यसले एकातिर गरेको छ भने स्थानीय तहका सरकारहरूले समेत आफ्ना हरेक आफ्नो कार्यक्रममा उहाँहरूले विपद व्यवस्थापनको लागि भनौँ या कोरोना भाइरस नियन्त्रण गर्नका लागि छुट्टै कार्यक्रम राखेर उहाँहरू वडा वडा तहसम्म पनि लाग्नु भएको छ। यसले गर्दा यो समन्वयको अवस्था एकातिर जिल्ला समन्वय समिति पनि यो स्थानीय तहको संयोजन गर्ने निकाय छ भने त्यहाँको प्रमुख लगायत स्थानीय पालिकाहरूका प्रमुख अध्यक्षज्यूहरू र यो हाम्रो सुरक्षा निकाय स्थानीय प्रशासनको निरन्तर भेटघाट, निरन्तर मिटिङ, निरन्तर बैठकले यी कुराहरूलाई हामी समाधान गरिरहेका छौँ र यो यसमा एकदम सहज छ, समन्वय राम्रो छ।
सङ्क्रमणकालीन अवस्थामा पेट्रोलियम पदार्थको इलाममा अवस्था कस्तो छ र यसमा चाहिँ खास गरी सुरक्षा निकाय, अत्यावश्यक सवारी साधन, एम्बुलेन्स, दमकलहरूलाई आवश्यक पर्छ, के छ अवस्था यसमा?
यसमा हामी इलाममा जम्मा 3वटा पेट्रोल पम्प छन् निजी क्षेत्रबाट सञ्चालित, नेपाल आयल निगमको कुनै ऊ छैन। 3टा पेट्रोल पम्पमा हामीले अहिले यो हाम्रो क्राइसिस म्यानेजमेन्ट सेन्टरले यहाँको वस्तुस्थितिलाई अवलोकन गरेर विश्लेषण गरेर कम्तीमा पनि भोलि अत्यावश्यक रूपमा चाहिने भनेर डिजेललाई 2000 लिटर न्यूनतम भएपछि चाहिँ प्रशासनको अनुमतिले वितरण गर्ने र पेट्रोललाई 1000 लिटर आफ्नो पम्पमा भएपछि गर्ने र त्योभन्दा बढीको अवस्थामा अत्यावश्यक सामग्री लिन जाने ढुवानीका साधनहरू भयो, एम्बुलेन्सहरू भए लगायतका अब सञ्चारकर्मीले प्रयोग गर्ने, स्वास्थ्यकर्मीले प्रयोग गर्ने यी सवारी साधनहरूलाई उहाँहरूले निर्बाध रूपमा पाउनुपर्छ भनेर भनेका छौँ। र अहिलेको अवस्थामा अब यो यहाँको भण्डारण चाहिँ लगभग अब सकिएको छ, कमी भएको छ भन्ने अवस्था छ र जहाँ नेपाल आयल निगमले उपलब्ध गराउँछ उक्त ठाउँबाट लिनको लागि हामीले सम्बन्धित पेट्रोल पम्पलाई जानकारी गरिसकेका छौँ र उहाँहरू यो दिशामा हुनुहुन्छ।
सर, अब अन्त्यमा जस्तो यो सङ्क्रमणबाट सतर्क रहन र सचेतना रहन आम नागरिकलाई तपाईँ के भन्नुहुन्छ एउटा जिल्ला प्रमुखको हैसियतले?
अब यो देशकै समस्या, यो विश्वको समस्या भएको सन्दर्भमा र हाम्रो इलामकै परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने इलामेली जनताहरू सचेत हुनुहुन्छ, इलामेली जनताहरू शिक्षित हुनुहुन्छ, इलामेली जनताहरू चाहिँ यस कुरामा एकदमै अवेर भएको कुरो हामीलाई यो विगतको यो 15-16 दिनले जानकारी भएको हुनाले म पुनः के आग्रह गर्दछु भने यो रोगको एकमात्र उपचार भनेको नेपाल सरकारले अहिले लागू गरेको लकडाउन हो, जसमा अन्य व्यक्तिसँगको सम्पर्क नगरौँ, आफ्नो घर परिवारभित्र बसौँ, बिरामीको शङ्का लागे तत्काल स्वास्थ्यकर्मीसँग सम्पर्क गरौँ, उपचारको विधिमा लागौँ र यसले नै हामीलाई चाहिँ यो रोगबाट बच्न सक्छ। र सीमा लामो सीमा भारतसँगको सिमाना जोडिएको सन्दर्भमा कम्तीमा पनि भारत पनि यसमा सङ्क्रमणको अवस्था दिनै पछि बढेको अवस्थामा नेपाल सुरक्षित हो कि भन्ने भान परेर आउने नेपाली समुदाय वा भारतीय नेपाली मूलकाहरूलाई पनि हामीले उहाँहरूलाई सचेत गरौँ, उहाँहरूको खबरदारी गरौँ र उहाँहरूलाई उचित स्थानमा राखेर उपचार गरौँ। यही नै हाम्रो यो अहिलेको कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको सही हुनसक्छ र म सम्पूर्ण इलामवासीहरूलाई पनि म यही कुराको अपिल गर्न चाहन्छु।